लास्सो साथीहरू खाम तेरिको कता गयो। लास्सो साथीहरू खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel NRD भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। त्यो पनि मैले सिलिन्डर बोकेर, अब यो सिलिन्डर चाहिँ नि मैले माथि रोडमा निकाल्नु पर्ने हुन्छ। अनि हामी चाहिँ तल झन् त तलबाट त उकालो निकाल्नु पर्ने हुन्छ। त्यही भएर त दोस्तों हमारा गाउँ में ऐसे निकालना पड़ता है, ऊपर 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 जाना पड़ता है। सिलेंडर ले देखो रास्ता ऐसे में जाना पड़ता, ऊपर निकालना पड़ता है। तो फिर अभी सिलेंडर लेके जा रहा हूँ रोड की तरफ। ऊपर से फिर गाड़ी में डाल के लेके जाने का और फिर लेके आना पड़ता है। तो दोस्तों त्यो साथीहरू अहिले त म सिलिन्डर बोकेर जाँदैछु। उकालो छ बाटो। अनि बिहान बिहानको पनि एक्सर्साइज पनि हुन्छ नि त। अब जिमहरू नगरेको कति भइसकेछ, त्यो भएर चाहिँ अब जिमको पनि अलिकति उयो हुने भयो। के भन्छ, जिम नगरेकोले गर्दाखेरि त साह्रै पर्ने रहेछ नि त हौ साथीहरू। अनि अब हिमाल चढ्नुपर्छ हामी, यो उकालोको हिमालको बाटो चढ्नुपर्छ। हिमाल होइन साथीहरू, यो त बाटै हो। अनि अलिकति उकालो चाहिँ पर्छ, त्यही भएर लिएर जाउँ लिएर जाउँ। ए त्यति त आधा थराइसकेछ कि, आम्मामा साह्रो पर्ला जस्तो भइरह्यो नि उकालोमा। अब यहाँबाट पनि माथि गएर माथि गएर फेरि गाडीमा हालेर जानुपर्ने हुन्छ। आए मलाई फेरि भुँडी दुख्दैछ, रातभरि राम्रोसँगले सुताइ भएको छैन। अनि कस्तो हो भने राति कस्तो निन्द्रै नलागेको, दिउँसो सुती पठाएर होला कि राति त निन्द्रा नलागेर हो, छटपट लागेर आम्मामा मुख पनि धोएको छुइनँ, दाँत पनि मोलेको छुइनँ, त्यत्तिकै चिया खाएर हिँडेको। मलाई त टट्टी आउला जस्तो भइसकेको छ। अब माथि गएर टट्टी गर्ला जस्तो भइगयो नि। सिलिन्डर त भरेको सिलिन्डर हो नि त, त्यो भएर बहुत ज़्यादा वो हो जाता है, क्या हैवी है। ये जो खाली सिलिंडर तो मैंने दुकान में दे दिया, तो फिर वो नया सिलेंडर लेके आना पड़ रहा है। भाई बहुत मुश्किल है भाई, बहुत मुश्किल है। नुहाइ धोइ पनि गरिसकिहाल्यौँ। अनि अघि सिलिन्डर लिएर आएर अब चाहिँ हजुर ए अनि नुहाइ धोइ पनि गरिसकिहाल्यौँ। अब त माम खाने टाइम भयो हाम्रो। यो मेरो यो है कन्ठे, ए कन्ठे यहाँ जान, यहाँ जान कन्ठे त कहाँ गएको भन्छ, ए कन्ठे, ए कन्ठे त कहाँ गएको, ए कन्ठे त कहाँ गएको है। यो पुसैको पुच्छा रे है, यो त पुसैको पुच्छा रे। आज मामसाम खाने हो मस्तसँगले। यहाँबाट चाहिँ अनुहार थोप्रा हेर्नुपर्ने छ। मेरो त थोप्रा कस्तो छ भने थोप्रा नहेरेको निकै भइसकेको छ। मेरो त थोप्रा यस्तो थियो, थोप्रा किनै लाग्दो थोप्रा भइरहेको रहेछ। घामले डरेर कालो कालै कालो भइसकेको रहेछ। हजुर
भात खाएर मात्रै लुगा फेर्नु पर्यो। अब
ए हुन्छ, अब चाहिँ माम खाने है साथीहरू, माम खाइहालौँ ल, त्यहाँबाट मात्रै भेटौँ अब एकैचोटि बेलुका। हिजोको नि हाम्रो जुन चाहिँ बाख्राले ब्याएको थियो नि, बच्चा थियो नि, त्यो चाहिँ बिमार भइरहेछ हो त ल। अनि उसले दुध खिलाइदिनु हुँदैछ हेर्नु त, हो दुध यसरी खिलाउनु पर्छ। झन्डै मऱ्यो नि बेलुका त नि। अनि बिहानखेरि त गएको थियो नि यो।
अहिले धेरै चुस्नु सक्यो, अघि बिहान पनि चुस्नु सकेको थिएन हो।
हजुर
अहिले त सुताने मजाले।
ए हेर्नु त अन्त अब त बाँच्छ अब त नि।
अब चाहिँ बाँच्नु रहेछ अब पछि।
यसलाई जाडोको पनि अलिक तङ्ग्रे नि त।
जाडोको पनि तङ्ग्रियो अब अहिले भरेदेखि त म यसो सुताउँछु, तर होइन भोक्ले रहेछ हौ बिचरा।
त्यही त, बेलुका राति केही खाएन अन्त त्यो भएर होला।
राति मैले यसले खुवाएको ऊ हेर उठ्नु त थाल्यो नभए उठ्थेन।
उठ्यो नि तङ्ग्रे तङ्ग्रे। अब तैँले त बच्चालाई दुध नदिएर छारा के को प्या
अब त्यसलाई पनि लडाएर दिन्छु, चुस्नु थालेछ।
त्यही त, अब चाहिँ आमाको खान्छ होला है।
आमाको पनि खुवाइदिनु आमाको आउँदैन त, बिहान दुहेको हजुर मैले कि आउँदैन।
हजुर। ए अहिले हेर्नु त अन्युले यत्रो भुयो तङ्ग्राइहाल्ने भयो त अन्त। अब चाहिँ यसलाई उयो गर्नुपर्छ, दुध खान्छ।
ए झन् बाँचा।
त साथीहरू अहिले भर्खर सुँगुरको लागि पनि चारो ल्याएर आइहालेँ, थाक्यो, अलिक गरम गरम भयो क्या, कामहरू गरिरहँदा चाहिँ गरम हुन्छ, त्यही भएर अहिले त यस्तो मिठो देखिरहेछ कि अहिले चाहिँ यहाँनिरबाट यस्तो मिठो भ्यू देखिरहेछ। तपाईँहरूलाई सधैँभरि नै देखाएको, अहिले पनि देखाउँछु है, हेरिहाल्नुहोस् त। आमामामामा, सेट्टी देख्छ नि सेट्टी है, आमामामामा सेट्टी देख्छ सेट्टी, हेर्नु त, आमामामा हेरिहाल्नु त यो गाउँको रमाइलो मेरै गाउँमा, आफ्नो धरमाया कहिले मै पनि बिर्सेको छैन, पाएर हो तिम्रो जिन्दगी लुकाउनु नै भएन, गइ गयो टाढा हो बस छेउमा, किन हो डर मानिन्छौ, किन हो डर मानिन्छौ भनेर हुने भए है। त्यही कस्तो लाग्यो गीतहरू पनि यसो कमेन्टहरू गर्नु होला। जानी नजानी है, बाख्राको जस्तो स्वर बनाएर गीत गाइरहेको छु। अनि हजुरहरूले सोध्नु, आप लोग पूछते हो कि मेरे को कि ट्रैवलिंग ब्लॉग कब से चालू होगा, कब से चालू होगा, हो जाएगा 1-2 हफ्ता के बाद में, क्योंकि अभी ना मैं घर पे आया हूँ ना, तो मेरा थोड़ा काम रहता है ना, जैसा मेरा थोड़ा काम हुआ, मैं वो काम करने के बाद आप लोगों को जो ट्रैवलिंग ब्लॉग है ना, आप लोगों को मैं जरूर ला के आ जाऊँगा। अभी एक डेढ़ हफ्ता ही तो रोक दे के बाद है, उसके बाद में मेरा आप लोगों को बता ही देता हूँ उस टाइम पे मैं कहाँ जाने वाला हूँ, कहाँ तक पहुँचने वाला हूँ, उस टाइम आप लोगों का पूरा बता देता हूँ। जब तक आप लोग थोड़ा थोड़ा दिन या थोड़ा हफ्ते आप लोग इंतजार कर सकते हो, क्योंकि मेरा भी थोड़ा काम है, क्योंकि 6 साल तो नहीं, मैं कम से कम भी मेरा नानी का घर है ना, यहाँ पे ना मैं कितने साल के बाद में आया हूँ, 2015 में आया था। तो 2015, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 10 साल के बाद में यहाँ पे आ रहा हूँ ना मैं, इसीलिए तो थोड़ा तो बैठना तो पड़ेगा, थोड़ा वाला है इधर थोड़ा काम है, वो काम मेरा ख़त्म होने के बाद उसके बाद में तो आप लोगों को बोलने वाले ये सब बोल सकते हो कि ट्रैवलिंग ब्लॉग ही ट्रैवलिंग ब्लॉग कितना डालोगे, वैसा बोलने वाला बना दूंगा आप लोगों को। मैं निकल जाऊंगा 1-2 हफ्ते के बाद निकल जाऊंगा, अभी मेरा थोड़ा काम है इसके लिए मैं बैठा हूँ, नहीं तो मैं भी बैठने वाला आदमी तो नहीं था, लेकिन क्या करूँ थोड़ा काम है ना, इसके लिए बैठा हूँ। तो आप लोग इंतज़ार कर दीजिएगा, 1-2 हफ्ते के बाद आप लोगों को मैं पूरा ट्रैवलिंग ब्लॉग दिखाऊंगा। अभी क्यों ना बहुत परेशान में चल रहा हूँ ना मैं, इसीलिए। जिंदगी देखी कौन दिशा में लेके चला रे बटोहिया, कौन दिशा में हो। साथीहरू है, त्यही हो, तपाईँहरूले हिजोको भिडियो हेरिहाल्नु भयो होला है, के कसो छ होइन। अहिले चाहिँ अब घरि त म घरमा नै छु, त्यही भएर साथीहरू। अनि मेन त हेर्नु न, मेरो त सामानको लथालिङ्गै परिरहेछ, यस्तो लथालिङ्गै छ, ब्यागहरू यतातिर छ, अब रेडी हुनुपर्ने, निक्लिनु पर्ने ट्राभलको लागि, तर मेरो कामले गर्दा भ्याएको छैन। त्यही हो साथीहरू, आजको भिडियो के कसो लाग्यो है हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनु होला है। मेरो हेर्नु नि सामानहरू यस्तो त परिरहेछ लतर पतरै, ट्र्याकिङको लागि सबै रेडी गर्दैछु नि त अब मैले ट्राभलिङको लागि, त्यही कारणले गर्दाखेरि ल हो त्यो भएर चाहिँ ल त साथीहरू है, आजलाई त यति नै है, भेटौँला भोलिको भ्लगमा, भन्दा पनि भेटौँला भोलिको भ्लगमा है। सधैँ जस्तै हेरेर साथ सपोर्ट दिनु होला। Tata, bye bye, see you.